श्रीकृष्णको सौन्दर्यलाई, त्यो भगवानको श्रृङ्गार अनि त्यो भगवानको सौन्दर्य माधुर्यलाई देखेर अब फिदा नहुने हो कि अब आकर्षित नहुने त कोही पनि भएनन्। हुन त भगवान श्री रामको सौन्दर्यलाई देखेर लामा लामा दारी पालेर तपस्या गरेर दण्डकारण्यमा बसेका ऋषि महर्षिहरू पनि भगवान श्री रामको सौन्दर्यलाई देखेर मोहित हुनुभयो अरे। अनि मनै मनले कल्पना गर्नुभयो, प्रभु हामीले पनि सीता जस्तै बन्न पाए, हजुरको श्री विग्रहलाई अङ्कमाल गर्न पाए, आलिङ्गन गर्न पाए कस्तो हुन्थ्यो भन्नुभयो अरे। भगवानले त्यो इच्छा, तपाईँहरूको त्यो इच्छा पनि पुरा हुनेछ। कहिले भन्दा द्वापर युगमा गोपिनी बनेर आउनुहोला। तर गोपिनी बनेर आउने त कहिले हो कहिले, टाढाको कुरा हो। अहिले चाहिएको छ भन्ने मनमा आयो अरे के होइन, अहिले प्यास लागेको छ, अहिले पानी पर्ने हो कहिले। भगवान श्रीरामले ती ऋषि दण्डकारण्यमा बस्ने ऋषिहरूको इच्छा पूर्ण गर्नका लागि यस्तो खेल गरिबक्स्यो। अब सीतालाई लङ्कातिर पठाएर ल त्यसो भए तपाईँहरू रुख।